नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू समयमा हाम्रो घरमा रिडिङ गर्न नआउँदा, समयमा बिल काट्न नआउँदा हामीलाई धेरै नोक्सानी भइरहेको छ, हामीले धेरै रकम भुक्तानी गर्न परिरहेको छ। यसको बारेमा अगाडि कसरी हामीले धेरै रकम भुक्तानी गरिरहेका छौँ त, यसको बारेमा अगाडि हजुरलाई छर्लङ्ग पार्नेछु, सम्पूर्ण कुरा देखाउनेछु, एक एक हजुरलाई हिसाब गरेर देखाउनेछु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यसका सम्पूर्ण कुरा थाहा पाउनुलाई यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गर्नुहोला। हजुरको एउटा सब्सक्राइबले हामीलाई धेरै हौसला प्रोत्साहन मिल्छ भिडियो बनाउन, हरेक कुरा गर्नलाई हामीलाई धेरै प्रोत्साहन मिल्ने हुनाले सब्सक्राइब गरिदिनु होला। नमस्कार, म प्रताप शाह, स्वागत छ हजुरलाई प्रताप टेक च्यानलमा। आजको भिडियो हजुरको लागि एकदमै महत्त्वपूर्ण र एकदमै राम्रो भिडियो लिएर आएको छु। नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू समयमा हाम्रो घरमा विद्युत बिल रिडिङ गर्न नआउँदा हामीले के कसरी बढी रकम तिर्नु परिरहेको छ त, यसको बारेमा अगाडि हजुरलाई भिडियोमा सम्पूर्ण कुरा भन्नेछु। एकदमै महत्त्वपूर्ण हुनेछ है। हजुरले आजसम्म थाहा पाउनु भएको छैन होला, हामीबाट एकदमै नजानिदो तरिकाबाट बढी रकम असुलिरहेका छन्। आज हजुरलाई एक एक कुरा म हिसाब गरेर देखाउँछु। त्यसको लागि हजुरलाई म सिधा क्यालकुलेटरमा जान चाहन्छु। यसरी हजुरलाई म क्यालकुलेटर ओपन गरेर देखाउन चाहन्छु। अब हजुरलाई म के देखाउन चाहन्छु भनेपछि एक महिनामा नियमित तरिकाले रिडिङ गर्न आउनुभयो भनेपछि मेरो प्रत्येक महिना यस्तै 44 युनिट, 45 युनिट अथवा 46 48 युनिट यही रेसियोमा मेरो खर्च हुने गर्छ प्रत्येक महिनामा है। मैले प्रत्येक महिनाको उहाँ प्रायः जसो 9 गते आउनुहुन्छ, 10 गते आउनुहुन्छ, 11 गते आउनुहुन्छ, यसै 9-10 को रेसियोमा आउनुहुन्छ। प्रायः उहाँ 10 गते नै आउनुहुन्छ। म हजुरलाई 10 गतेको कुराले अगाडि बढिरहेको छु। 10 गते उहाँ प्रत्येक महिनाको रिडिङ गर्न आउँदा मेरो अनुमानित 45 युनिट प्रत्येक महिना खर्च हुन्छ। हेर्नुहोस् है, प्रत्येक महिना कति खर्च हुने भयो मेरो 45 युनिट। 45 युनिट भनेको 30 देखि 50 युनिटसम्म खर्च गर्ने हो भनेपछि नेपाल सरकारले प्रत्येक युनिट एक युनिट बराबर 8 रुपियाँको दरले लिने गर्छ। 45 इन्टु 8 इजिकल टु 360। अब हेर्नुहोस् है, मैले एक महिनामा 360 रुपियाँ तिर्ने गर्छु, 45 युनिट खर्च भयो भने। अब हजुरलाई म देखाउन चाहन्छु दुई महिनाको। दुई महिनाको देखाएपछि बल्ल हजुर छर्लङ्ग हुनुहुन्छ, एक महिनाले त केही कुरै बुझिँदैन। अब हजुरलाई दुई महिना भनेपछि अब मैले यसलाई इन्टु 2 गर्छु, यसलाई दुईले गुणान गरेँ भनेपछि 720 रुपियाँ हुने भयो। दुई महिनामा मेरो अनुमानित रकम 90 युनिट गयो, त्यो पनि बुझ्नु होला हजुरले। 90 युनिटको 60 दिनमा मैले कति बुझाउने गर्छु भनेपछि 720 रुपियाँ बुझाउने गर्छु। यो कुरा हजुरले एकदमै यहाँनिर ख्याल गर्ने कुरा छ है। दुई महिनामा 90 युनिट मेरो खर्च हुन्छ, मैले बुझाउने कति गर्छु 720 रुपियाँ। तर कुनै महिना उहाँ 10 गते रिडिङ गर्न नआएर 20 गते आइदिनु भयो। यस्तो भएको छ मेरो घरमा कतिपटक भएको छ। उहाँ 10 गते आउने मान्छे 20 गते आउनु भएको छ, 21 22 गते आउनु भएको छ, त्यस्तो भएको छ। त्यस्तो अवस्थामा यो लागेर नै मैले बढी पैसा रकम तिरिरहेको छु मैले भन्ने कुरा लागेर मैले लागेको कुरा स्वयं आफूले भोगेको कुरा हजुरलाई सुनाउन खोजेको मात्र हो। अब मैले कुनै महिना उहाँ 20 गते आउनुभयो मेरो घरमा रिडिङ गर्न भनेपछि अब के हुन्छ भने 10 गते रिडिङ गर्ने मान्छे 20 गते आउनु भनेपछि 10 दिन एक्स्ट्रा भयो। 10 दिन एक्स्ट्रा जाँदाखेरि मेरो उता युनिट पनि बढ्यो। हेर्नुहोस् है, अब उता युनिट बढ्यो, युनिट बढ्दाखेरि मेरो कति युनिट बढ्यो भनेपछि 45 युनिट पहिला हुन्थ्यो भने अब मेरो युनिट भयो 55 युनिट। हेर्नुहोस्, उहाँ अब पहिला 30 दिनको एक महिना थियो भने अब मेरो 30 दिनमा नभएर उहाँ 40 दिन 10 दिन थपेर 40 दिन भएको छ। अब हेर्नुहोस् है, 40 दिनमा मेरो खर्च भएको छ 55 युनिट। 55 युनिट हुने बित्तिकै अब के हुन्छ भने नेपाल सरकारले प्रत्येक एक युनिट बराबर 9 रुपियाँ 50 पैसा लिने गर्छ। अब हजुरले बुझ्नुपर्ने कुरा यहाँनिर चाहिँ 50 देखि माथि 100 युनिटसम्म हजुरले खर्च गर्नुहुन्छ भनेपछि त्यसको दर रेट पर युनिट बराबर 9 रुपियाँ 50 पैसा छ। हजुरले यो कुरा बुझ्नुहोला। अब यहाँनिर यसको दर के हुने भयो, 9 रुपियाँ 50 पैसा लाग्ने भयो। अब हजुरले यहाँनिर बुझ्नुहोस् है, 9 रुपियाँ 50 पैसा लाग्यो मेरो 55 युनिटको पैसा भयो मेरो 522 रुपियाँ 50 पैसा। यहाँनिर हजुरले एकदमै ख्याल गर्नुहोस् है, 40 दिन भएको थियो मेरो, एक महिनामा आउने 10 दिन लेट गरेर आउँदा मेरो 40 दिन भयो। 40 दिनमा मैले 55 युनिट खर्च गरेँ। 55 युनिटको 9 रुपियाँ 50 पैसाको दरले मेरो 522 रुपियाँ 50 पैसा भयो। तर अब हेर्नुहोस् यो पहिलो महिना भयो। अब दोस्रो महिना कुरा गरेको छु। दोस्रो महिनामा उहाँ ठिक 10 गते नै आउनुभयो, ठिक 10 गते नै रिडिङ गर्न आउनुभयो। 10 गते रिडिङ गर्न आउँदा अब उहाँको महिना मेरो मरेको त त्यसरी दिनले त मरेको छैन, महिना त मरेको छ। दिनले त जम्मा 20 दिन भयो, दिनले 20 दिन भयो। 20 दिन भएपछि मेरो युनिट जम्मा कति खर्च भएको थियो त्यतिखेर जम्मा 35 युनिट मात्र खर्च भएको थियो। अब हजुरले यहीँनिर बुझ्नुहोस् है, पहिला 55 युनिट खर्च भएको थियो 40 दिनमा, अब 20 दिनमा मेरो 35 युनिट मात्र खर्च भएको छ। 35 युनिट मात्र खर्च हुँदा यसको अब नेपाल सरकारले 30 देखि 50 सम्म गर्दा 8 रुपियाँको दरले काट्ने हुनाले यसलाई मैले 8 रुपियाँको दरले काट्दैछु। यसरी 8 रुपियाँको दरले काट्दाखेरि मेरो कति खर्च भयो त 280 रुपियाँ। हेर्नुहोस् है, 280 रुपियाँ मेरो यो पछिल्लो महिनाको, अघिल्लो महिनाको कति छ मेरो प्लस 522 रुपियाँ 50 पैसा। अनि यो दुइटै जोडेर हेर्दा मेरो कति भयो त 802 रुपियाँ खर्च भयो। हेर्नुहोस्, त्यही 2 महिनामा, त्यही 60 दिनमा, त्यही 90 युनिटमा पहिला मैले कति तिरेको थिएँ भने 720 रुपियाँ तिरेको थिएँ। त्यही 60 दिन त्यही 90 युनिटमा मैले गलत तरिकाले उहाँ अघि र पछि रिडिङ गर्न आउँदाखेरि मैले 802 रुपियाँ 50 पैसा तिर्न पर्यो। अब यो कसो गल्ती हो त? यो मेरो गल्ती हो त? हजुरले बुझ्नुपर्ने यही छ, मेरो कुनै गल्ती छैन। मैले समयमा बिल भुक्तानी गरेको छु, सम्पूर्ण कुरा पनि गरेको छु, तर पनि मैले यसरी बढी रकम तिर्नु परिरहेछ। यसरी नजानिदो तरिकाले नेपाल विद्युत प्राधिकरणले हामी सेवाग्राहीबाट यसरी बढी रकम असुलिरहेको छ।
नेपाल विद्युत प्राधिकरणले समयमा हाम्रो बिल रिडिङ गर्न नआउँदा हामीले के कसरी धेरै रकमहरू तिर्न परिरहेछ, धेरै रकमहरू भुक्तानी गर्न परिरहेछ, हामी उपभोक्ताबाट कसरी ठगी गरिरहेको छ भन्ने कुरा हजुरले अगाडि भिडियोमा छर्लङ्ग भइसक्यो होला।
र हजुरलाई छर्लङ्ग भएको
अझै हजुरलाई छर्लङ्ग भएको छैन भने हजुरले फेरि गएर एकचोटि भिडियोलाई रि गर्नुहोला, फेरि हेर्नुहोला, फेरि बुझ्ने कोसिस गर्नुहोला, हजुरलाई सबै कुरा फेरि छर्लङ्गै नै हुनेछ। त्यसैले हजुरले यो भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक र कमेन्ट गर्न त भुल्दै नभुल्नुहोला। हवस् त, हजुरसँग यस्तै भिडियो लिएर फेरि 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 आउनेछु। हवस्।